हेलो, मेरो नाम हो मिमकाजी गुरुङ। म लेक साइडमा बस्दछु र आज म तपाईहरूलाई फेदी खोलाको स्याङ्जा फेदी खोला गाउँपालिकाको रामकोटमा लैजानेछु र मेरो उमेर 58 वर्ष भएको छ। तैपनि सुस्तरी भए पनि मोटरसाइकल चलाउँदै भिडियो भ्लगिङ गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरी मलाई साथ दिनुहोला।
यो हो सिद्धार्थ हाइवे। यो बाटो पोखरादेखि सुरु हुन्छ र बुटोल भैरवा हुँदै सुनौलीमा एन्डिङ हुन्छ। र यो हो तिलार बजार। तिलार यहाँबाट माथि गाउँतिर गयो भने मेरो गाउँ कालाबाङ घरेटी पुग्दछ। अनि हाम्रो पत्रकार साथी दिननाथ बरालको गाउँ पनि यतै हो। ल, पुरानो खाडे खोला बजार सुरु भयो। खाडे खोला बजार है यो पनि एन्डिङ भयो। तपाईलाई अघि नै भने जसरी आज म तपाईहरूलाई पूर्व सांसद कामरेड हितकाजी गुरुङको गाउँ रामकोट, त्यसै गरी उहाँको गाउँको छेउमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट छ, त्यसलाई साल्मे डाँडा गोर्खा स्मारक प्रोजेक्ट भन्छ, त्यहाँसम्म लैजानेछु र बाटोमा पर्ने केही कुराहरूको बयान पनि गर्नेछु। अब आउँदैछ सारा नेपालीले चिन्ने अथवा 3 करोड नेपालीले चिन्ने व्यक्ति यहाँ छ है। हाम्रो गाउँमा के छैन र? हाम्रो गाउँमा शान्ति स्तूप छ। त्यसै गरी 3 करोड नेपाली जनताले चिन्ने व्यक्तिको गाउँ पनि हो है। उहाँको फार्म हाउस यतै हो, यही परको अलिक उतापट्टि हो। करिब 74 रोपनी जग्गामा फैलिएको जग्गामा उहाँको फार्म हाउस छ। उहाँ बिदा हुने बेलामा यहीँ आएर बस्दछ, यही ठाउँ है। हो, त्यो बाटो भई उहाँको फार्म हाउस पुग्दछ र उहाँको नाम हो जमसमी बजार, 12 बजे हावा सरार गीतका गायक सर्जक अमृत गुरुङ हो। अरू ठाउँको नाम जस्तै मालढुङ्गा छ, नागढुङ्गा छ, यिनीहरू धेरै प्रख्याति छ नि। त्यसै गरी यो ठाउँमा पनि ठुलढुङ्गा नाम गरेको सानो बजार छ है। अहिले यो विकसित रूप के अरे विकसित हुँदैछ। यो ठाउँको नाम हो पुम्दी भुम्दीको ठुलढुङ्गा। फुर्से खोला यही हो है। तर यहाँ कति जानकारहरूले फुर्से खोलालाई फस्रे खोला लेखिदिएको छ र ठुल ढुङ्गालाई ठुलो ढुङ्गा भनेर लेखिदिएको छ है। मैले कतिचोटि कुरा गरेँ, सुन्नुपर्नेहरूले सुन्दैन, देख्नुपर्नेहरूले देख्दैन। तर यो ठाउँको नाम फोस्रे खोला होइन, फुस्रे खोला हो र ठुलो ढुङ्गा होइन, ठुल ढुङ्गा हो। अहिले यहाँ सुसु गर्ने, ब्रेकफास्ट खाने, कफी खाने ठाउँ बनेको छ र यहाँ वरिपरि अर्ग्यानिक तरकारीहरू पनि बेच्ने गर्दछ। हो, गाडी वासिङको पनि व्यवस्था रहेछ है। गुड जब। अब कास्की जिल्ला छोडिने र स्याङ्जा जिल्ला प्रवेश गर्ने ठाउँ नजिकै आउँदैछ र यो ठाउँलाई चाहिँ माछापुच्छ्रे भ्यू पोइन्ट भन्दछ। यहाँबाट माछापुच्छ्रेको दुईटा चुचुरो देख्न सकिन्छ। पोखराबाट एउटा, पोखरादेखि उत्तर उत्तर गयो भने अझ नराम्रो देखिन्छ र माछापुच्छ्रेलाई दुईटा चुचुरो हेर्नु छ भने तपाईँहरू पोखरादेखि स्याङ्जातर्फ अथवा पर्वततर्फ अथवा उता धम्पुस घान्द्रुकतिर जानु पर्दछ। आज चाहिँ म भन्ने हो भने मलाम हिँडेको है। मलाम पनि त्यही सालमे डाँडामै हो। चार घरेको एकजना दाइ बित्नु भएको थियो अनि त्यही सिलसिलामा आएको हो। म अचेल मोटरसाइकल कुदाउन पनि सक्दिनँ, तर आउने बेलामा सामान भएको हुनाले किन ब्लगिङ नगर्ने भनेर गरे हो। अनि यो के अरे क्यामेरा राखेपछि त्यसै त कुदाउन नसक्ने, झन् कुदाउन नसक्दो रहेछ है। अब यहाँबाट दाहिनेतर्फ गयो भने हाम्रो सोल्टी राजाहरूको गाउँ आउँदछ। धावली सोल्टी, उल्लेरीका सोल्टीहरूको गाउँ आउँदछ र यहीँबाट हामीले चाहिँ स्याङ्जा जिल्ला प्रवेश गर्दछौँ। यो चाहिँ स्याङ्जा जिल्लाको प्रवेशद्वार हो। पहिला पहिला यहाँ कडा चेकिङ हुन्थ्यो, अहिले के छ थाहा छैन। खै गाडीहरू सुई सुई गएको छ, त्यो भएको हुनाले कडा चेकिङ छैन। ल यो चाहिँ हो कुणुले बजार। यहाँबाट सिधा गयो भने तपाईँ नुनखान बटौली पुग्नुहुन्छ र बायाँतिर गयो भने हावा खान रामकोटतिर पुग्नुहुन्छ। र चाहिँ आज चाहिँ म तपाईँहरूलाई चिसो हावा खुलाउन बायाँतर्फ लैजाँदैछु। ओके, यो बाटो हो सांसद हितकाजी गुरुङले खनेको बाटो है। अहिले त पिच पनि भएको रहेछ। पहिला सांसद हितकाजीको गाउँ हो भने अहिले एकदम जल्दा बल्दा मेयर साहब घनश्याम सुवेदीको गाउँ है। एकदमै जल्दा बल्दा। युवा भनेको के हो भनेर उहाँलाई हेरे हुन्छ, उहाँलाई सोधे हुन्छ। पहिला कस्तो थियो यो बाटो हेर्नुहोस्, अहिले त म बुढो मान्छेले नि सजिलै चलाउन सक्दछ। अब त्यसै हरियाली थियो, झन् छेउछेउमा चाहिँ वृक्षारोपण गरेको छ। सायद स्पेसल रुखहरू होला अथवा मजाले सिजनमा चाहिँ फुल्ने फुलका रुखहरू होला। ए साहब हो, नमस्कार। यहाँबाट के अरे यहाँसम्म भने पिच रहेछ, अब यता गर्न बाँकी रहेछ। यो चाहिँ लौसारा भाइखलकहरूको खेमादी हो, समाजघर, खेमादी, गुम्बा सबै हो है। यताको भिडियो खासै कन्टेन्टवाला चाहिँ होइन, तर मेराका सुरुका सब्सक्राइबरहरू यही भेगको छ नि, त्यो भएर आज यता आउने मेसोमा किन नबनाउने भनेर बनाएको है। त्यस कारणले जसलाई इच्छा छ त्यसले हेरिदिनुहोस्, अब इच्छा छैन समय नभएकोहरूले नहेर्नुहोस्। किनभने अहिले युकेमा, हङकङमा यो एरियामा के अरे जन्म भई के के गर्ने न्युमा चाहिँ अहिले के अरे अघि नै भने जस्तो अब यो चलाउने बेला अलिक गाह्रो हुन्छ है मलाई बोल्न, तैपनि अब बोल्नै पर्ने विषय पऱ्यो। उहाँहरूको जन्म यहाँ भए पनि अहिले कर्मभूमि भन्ने कि बसोबास भन्ने कि हङकङ युकेतिर धेरै हुनुहुन्छ। उहाँहरूले त कुनै दिन हेर्नुहुन्छ नि हाम्रो गाउँ, हाम्रो मामले गाउँ, ससुराली गाउँ होइन कस्तो बने रहेछ भनेर चाहिँ त्यो भएको हुनाले चाहिँ यो भिडियो लिएको हो। आँखा पनि खराब छ, मान्छे पनि अलिअलि खराब छ है म, अनि बाटो पनि खराब छ, सुतुतुत्तु कुदाउनु पर्ने हो, कुदाउन सकेको छैन। अब यो गोप्रोले देखिन्छ देखेको छैन। रामकोट गाउँ आयो। यो रामकोट गाउँ सिम्पल्ली भन्नुपर्दा चाहिँ धेरैजनाहरूको इष्टमित्रहरूको गाउँ हो, तर मसँग धेरै सम्पर्क भइराख्ने युट्युबर राजु गुरुङ घुमन्तेको गाउँ हो है। ऊ चाहिँ काठमाडौँ बस्दछ, खिचा पोखरीमा। हामीसँग के अरे युट्युब सहकार्य चाहिँ हामी निकै पटक गऱ्यौँ। यो पटक पनि गर्ने भने हो, कोरोनाले स्टे होम भनेर वहीँ बस्यो। ल यहाँ एउटा मजाको ठाउँ आयो, यो ठाउँलाई गुर्दुम भन्दछ। यहाँबाट पोखरा मजाले देख्दछ र यो ठाउँको केही भागहरूमा चाहिँ सिजनमा है चैत वैशाखमा चाहिँ लाली गुराँस फुल्दछ। ओ स्तूपा देखिएछ, पोखरा देखिएछ, यस्तो मजाको ठाउँ हो। यो चाहिँ स्याङ्जा जिल्ला हो है। स्याङ्जा जिल्ला, फेदी खोला गाउँपालिका, वडा नम्बर 1। यहाँ त दोकान पनि रहेछ होइन, अहिले त दोकान पनि रहेछ होइन। ल हजुर, म अहिले रामकोट गाउँ पनि आइपुगेँ। यहाँ के छैन, यहाँ कतिपयले होमस्टे गर्नुभएको छ, कतिपयले हङकङमा 2 लाख नेपाली महिनाको पाउने मान्छेले पनि यहाँ आएर फार्मिङ गरेको छ। उहाँको नाम हो शशि गुरुङ। र यो टनेल खेती गरेको, भैँसी पालन गरेको भाइको नाम हो फुलबहादुर गुरुङ। अर्को साइला साइली भन्ने होमस्टे छ, नानी फुपू भन्ने होमस्टे छ, त्यसै गरी अचम गुरुङको होमस्टे छ, त्यसै गरी कामरेड के अरे अभिलाष गुरुङको होमस्टे छ। गजब छ नि यो ठाउँ। र सालमे डाँडा धेरै नजिक छ, जस्ट 5 मिनट। के बनाउनु थालेको र? के बनाउनु थालेको र? के बनाउनु थालेको र? तरकारी? ए म त खानेकुरा हो कि भनेर। हो, चिया खान पाइँदैन? यहाँ चिया स्या खाइयो। अब सालमे डाँडातिर लाग्ने हो। अनि चार घरेको च्यान र सालमे डाँडा धेरै नजिक छ। यो रामकोट है, रामकोटको समाजघर।
कार्यालय पनि छ है। अब यताबाट तपाईँ सिधा अथवा लेफ्ट लेफ्ट हुँदै गयो भने चाहिँ मट्टीखान पुग्दछ, राइट हुँदै गयो भने चाहिँ सालमे डाँडा जान्छ है। यो देखिरहेको चाहिँ गोर्खा स्मारक सालमे डाँडा हो है। अब म त्यतै जाने हो। र यताबाट सिधै तल गयो भने चाहिँ यहाँको एकदम चिरपरिचित स्कुल के अरे दामगढी स्कुल आइपुग्दछ है। सिधै तल गयो भने चाहिँ दामगढी स्कुल जान्छ अथवा पुग्दछ, र यताबाट माथि गयो भने सालमे डाँडा प्रोजेक्ट आउँदछ है। पहिलो विश्वयुद्ध त्यसै गरी दोस्रो विश्वयुद्धमा शहादत प्राप्त गरेका वीर गोर्खालीहरूको नाममा गरिएको स्मारक हो। यसलाई चाहिँ गोर्खा स्मारक भन्दछ। करिब करिब 60,000 वीर गोर्खालीहरूले मृत्युवरण गरेको छ। अनि कतिपयले चाहिँ क्रियाकर्म पाए, कतिले पाएन, र उहाँहरूको नाममा चाहिँ यो स्मारक गरिएको। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट हो है। यो चाहिँ गोर्खाली भूपू सैनिकहरूको संस्था गेसो भन्छ। गेसोको एकदम मास्टर प्रोजेक्ट हो। यो चाहिँ टावर भयो, यो चाहिँ हो। अघि पूर्वतिरबाट हामीले रामकोट हेऱ्यौँ के अरे, अब म तपाईँहरूलाई पश्चिमी दिशातिर लैजान्छु है। यता चाहिँ देउराली पर्दछ, पहिलाको केन्द्रबिन्दु हो यो ठाउँको। अहिले चाहिँ कर्मीढारे भाइ खलकहरूले चाहिँ काला भैरवको मन्दिर बनाएको छ। पहिला त्यहाँ पुरानो 3 नम्बर 4 नम्बर प्रदेशकै पुरानो 4 नम्बर पछि हेड अफिस थियो रे, जेल थियो रे, अहिले केही छैन। यसलाई स्याङ्जाको नुवाकोट भन्ने गर्दथे। यो चाहिँ रामकोट, उता चाहिँ मट्टीखान, त्यो चाहिँ आक्रम, अलि उतापट्टि कर्मी डाँडा, अनि बिचमा चार घरे यस्तो है। साइला साइली होमस्टेको घर है। त्यसै गरी नानी पुगेको पनि होमस्टे हो। यो घर चाहिँ मुखिया लौगाजी दाईको घर हो। र हालको कुरा गर्नुपर्दा सालमे डाँडा गोर्खा स्मारक प्रोजेक्टको कार्यालय हो। यहाँ मजाको सयपत्री फुल फुलेर यहाँ पनि होमस्टे छ। हो चो
हजुर।
न बेला कान्छ,
हाँ?
न बेलामै कान्छ,
बल्ल हौवा।
बेलाको कान्छ हो क्या म।
बेलाको कान्छा।
नमस्ते फचम गुरुङ हाजिर हो भनेको भइहाल्यो। ल कालो चिया खाऊँ है। बिल्कुल कालो, चिनी कम पत्ती कम।
हाङकाङ।
थेवा दाई बेला दाई त हो न चोबा बेला कान्छ, फोटो खिच्दी एकचोटि खिचिदी खिची नासा नासा प्रभ तोगसी है।
अँ अँ। अँ अँ। अँ अँ। तोको सेम तो तोको तिसेदिमा उधर उइस्याङ गयासे फेरि।
तोया त तेरो जम्मन माफ त कि दे उमेर दुई नि, वा उमेर दुई सेरी जम्मन माफ त।
अँ छतै। छतै तयासी।
यहाँ माउरी छ है नजिकैबाट। माथिको घर चाहिँ गुरुङ कटेज हो, अभिलाषको होमस्टे। र यो खाली जग्गा चाहिँ राजु घुमन्तेको हो। पहिला यहाँ चाहिँ घर थियो, घर चाहिँ भत्काएको छ। सायद कुनै बेलामा यहाँ ठुलो घर थियो, अहिले खाली छ है। रामकोटको समाजघर यही हो है। रामकोटको समाजघर एकदम डाँडामा छ। तपाईँहरूलाई म यहाँ हिँडेर कन्टिन्यू त्यो छेउछेउमा लैजान्छु, त्यसपछि कस्तो दृश्य देखिँदो रहेछ तपाईँहरू अनुमान गर्नुहोस् है। त्यो स्तूपा हो, यो चाहिँ पोखरा हो। गोप्रोबाट कतिको देखिन्छ कुन्नी, नाङ्गो आँखाले चाहिँ पोखरा छ्वाङ्ग देखेको छ।
ओके, आजको यो पोखरादेखि रामकोट सार्मे डाँडाको ब्लगिङ भिडियोबाट ओझेल हुन चाहन्छु। Thank you.